मत्तीको 7 अध्याय 14 पद। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ अनि यो भेट्टाउने थोरै हुन्छ। कति महत्त्वपूर्ण सत्यता। यसरी हामी देख्छौँ जीवनमा पुर्याउने मार्ग प्रथम खुड्केलादेखि नै, प्रथम खुड्केलादेखि बाँकी जीवनसम्मै पनि के छ त निर्धारित गरिएको छ। मुक्तिको मार्ग अनेक थरी छैन, मुक्तिको मार्ग निर्धारित छ र साथै जीवन यात्रा पनि निर्धारित छ। ख्रिस्टीय जीवन यात्रा जसरी पनि जुनसुकै तरिकाले जिउन सकिँदैन। यसर्थ यसलाई साँघुरो बाटो भनेको छ। जीवनमा पुर्याउने ढोका साँघुरो, बाटो पनि साँघुरो, प्रवेशद्वार साँघुरो र हिँड्ने बाटो पनि साँघुरो। प्रवेशद्वार साँघुरो, जीवनभरि नै हिँड्ने जुन बाटो हो त्यो पनि साँघुरो। यसको माने के हो त? निर्धारित छ। हिँड्नै नसकिने, छिर्नै गाह्रो त्यो होइन। विभिन्न स्थानहरूमा डरलाग्दो पहरा के गुफा जसबाट कि छिर्नै मुस्किल हुन्छ, यसबाट छिरेमा उसले मुक्ति पाउँछ भन्ने यस्ता हल्लाहरू फिजाइएको हुन्छ। धर्मी चाहिँ छिर्छन्, पापी चाहिँ अड्किन्छन् भन्ने कुराहरू गरिएको हुन्छ, तर त्यो होइन। उसले तालमेल जान छिर्न सक्छ, जान्दैन त छिर्न सक्दैन। र त्यो किसिमको भन्न खोजेको होइन। त बडो छिर्नै गाह्रो कि चाहिँ नि मानौ कि असम्भवै छ। धनी मानिसका लागि भने जस्तै बरु ऊँट वा कुनै त्यस्ता ठुला विशाल जनावर सियोको नाथ्रीबाट छिर्ला, धनी मान्छे स्वर्ग राज्यमा छिर्दैन भनेको जो छ त्यो अवस्था होइन। धनी मानिस किन छिर्न सकेन त? धनी मानिसको विश्वास सम्पत्तिमा छ, उसको ईश्वर सम्पत्ति हो, पैसा हो, यसर्थ उसलाई गाह्रो छ, जटिल छ। तर सबै येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूको लागि सरल छ, सहज छिर्दछ, सहज छिरिन्छ। हिँड्नै गाह्रो, बडो जटिल, यता पनि ठोकिने उता पनि ठोकिने, त्यो होइन। कुरा के त यो साँघुरो छ, अर्थात् हामी जे पनि गर्न सक्ने यो मार्ग र बाटो होइन, ढोका र यो मार्ग होइन। यसर्थ यहाँ लेखिया छ, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो, प्रवेशद्वार साँघुरो र बाटो पनि साँघुरो। यसको माने के हो त? निर्धारित छ। त येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। अर्थात् येशूद्वारा मात्रै प्रवेश हुन्छ। जीवनमा पस्ने बाटो येशू ख्रीष्ट मात्रै हो, निर्धारित छ। के येशू ख्रीष्टमा विश्वास गर्न बडो गाह्रो छ, छिर्नै गाह्रो हो, त्यो गुफा जटिल साँघुरो बाटोबाट बडो अटेस मटेस गर्दै छिर्नु पर्ने जस्तो हो? होइन। सबैलाई स्वागत छ। हे सबै मेहनत गर्ने र बोझले लादिएका, म कहाँ, म तिमीलाई विश्राम दिन्छु। सबैलाई स्वागत छ। उहाँले भन्नुहुन्छ यो सरल छ, किनकि म विनयी छु। यसर्थ साँघुरो ढोका, साँघुरो बाटोको माने यो होइन कि छिर्नै मुस्किल छ, त्यो होइन। प्रभु दयालु हुनुहुन्छ, सबैको उद्धार उहाँको चाहना हो। विवाह भोजमा सबै आएको उहाँ चाहनुहुन्छ। त निर्धारित व्यक्तिहरू माने चाहिँ निमन्त्रित आमन्त्रित व्यक्तिहरू आएनन्, उहाँलाई धेरै दुःख लाग्यो। त सडकहरू हुँदो, दो बाटो चौबाटो हुँदो सेवकहरूलाई पठाइयो र सबैलाई बोलाउन आह्वान गरे। जो जति आयो सबैलाई स्वागत भयो। र हामी देख्छौँ ढोका साँघुरो, बाटो साँघुरोको मतलब यो निर्धारित छ। ढोका येशू ख्रीष्ट मात्रै हो, अन्य धर्म वा अन्य व्यक्तिहरू मार्फत होइन।
किन येशू ख्रीष्ट मात्रै हाम्रो पापलाई मर्नुभयो र फेरि बौरी उठ्नुभयो। अरू सबै मरेपछि मरेका मरे भए, जसो मरेर सकिए वा मृत्युमाथि विजय हुन सकेनन्, पराजित भए, तिनले कसरी हामीलाई मृत्युबाट छुटकारा दिन सक्छ? त्यस कारणले ढोका निर्धारित हो र यसै गरी जीवन पनि वा मार्ग पनि निर्धारित हो, बाटो पनि निर्धारित हो। साँघुरोको माने त्यो हो। अघि येशूले भन्नुभयो, हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। अब हामीलाई हिँड्ने बाटो पनि देखाइएको छ र उहाँको बाटो चाहिँ नि पवित्र शास्त्र बाइबल हो। यो निर्धारित छ, यसमा जिउन बडो कठिन भनेको होइन। व्यवस्था कठिन थियो यदि हामी त्यसलाई मुक्तिको आधार मान्छौँ भने, तर जीवन प्रभुको प्रेममा र सत्यतामा जिउन गाह्रो छैन, सरल छ, सहज छ। साँघुरो छ तर सरल छ, सहज छ। यसमा हामीले गलत भ्रम बोक्नु हुँदैन। यसर्थ धर्मी जन अब विश्वासद्वारा जिउनेछ। हबक्कुक 3:4 भन्छ, अब हाम्रो मार्ग भनेको विश्वासद्वारा जिउने मार्ग हो। अर्थात् बाटो साँघुरो छ, अर्थात् यो विश्वासद्वारा हिँड्ने बाटो हो। र विश्वासद्वारा जिउनु चाहिँ फराकिलो बाटो, फराकिलो मार्ग होइन। जे पनि गर्न मिल्ने, जे पनि गर्न सक्ने होइन। तर यो चाहिँ त परमेश्वरबाट निर्धारित मार्ग हो, सत्यताको मार्ग हो। यसमा जिउनेहरू बुद्धिमान हुन्छन् र जतिले यसलाई चाहिँ नै अस्वीकार गरे, म मान्दिनँ भने, बढी स्वतन्त्रता खोजे, ती बन्धनमा परे, पापको बन्धनमा परे, शैतानको बन्धनमा परे। र एउटा मालिकको अधीनमा बस्न नसक्दा अर्को कठोर मालिकको हातमा पुगे। हामी मत्ती 7 अध्यायको 15 पद पढ्नेछौँ। मत्ती 7 अध्यायको 15 पदमा लेखिया छ झुटा भविष्यवक्ताहरूको बारेमा। झुटा भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ तिनीहरू लुटाहा ब्वाँसा हुन्। झुटा भविष्यवक्ताहरू अर्थात् धेरैजना परमेश्वरको सत्यता, स्वर्गको मार्ग देखाउने आधिकारिक व्यक्ति हो भनेर आउँछन्, तर वास्तवमा ती होइन। ती चाहिँ नै झुटा शिक्षकहरू हुन्। अर्थात् जो शिक्षकको रूपमा आउँछन्, भविष्यवक्ताको रूपमा आउँछन्, ती सबै नै परमेश्वरबाटका होइनन् र ती चाहिँ नै झुटा शिक्षकहरू हुन्छन् ठुलो सङ्ख्यामा। तिनले आफ्नो विश्वास, आफ्नो शिक्षा, आफ्नो सिद्धान्त सुरुमा देखाउँदैन। त्यसलाई हामी नयाँ आगन्तुक मित्रहरूप्रति बढी सजग हुने गर्छौँ। उहाँहरूलाई आउन स्वागत छ, उहाँहरू बस्न सक्नुहुन्छ सभामा, तर हामी लामो विचार गर्छौँ, विशेष गरेर सेवकाई दिने सवालमा। विगतमा हामीले धेरै भोगेका पनि छौँ, चेतेका पनि छौँ, विभिन्न छ। किन झुटा भविष्यवक्ताको एउटा चाहिने चरित्र के हो त भन्दा तिनले आफ्नो विश्वास, आफ्नो शिक्षा, आफ्नो सिद्धान्त सुरुमा देखाउने छैनन्। मानौँ कि तिनका शिक्षा सिद्धान्त बगालकै जस्तो छ, त्यो प्रकारले उहाँहरू देखा पर्नुहुन्छ। तर जब अनुकूल समय आउँछ, स्थान र समय पाउँछ, तिनले बगाललाई बङ्ग्याउँछ, भड्काउँछन्। यो चाहिँ नै हुँदै आइरहेको सबै युगहरूमा। र ती भेडाको भेषमा आउँछन्, तर बगालबीच अनि बगालबीच रहन्छन्, तर वास्तवमै लुटाहा लुटाहा बुवासा हुन्छन्। त प्रभुलाई धन्यवाद होस्, हाम्रो बिचमा त्यस्तो बिछट्टै त्यस्तो समस्या देखिएन विगतमा, किनभने हामी सचेत छौँ। तर धेरै मण्डलीहरूको हालत खराब छ। एक दुईचोटि आएपछि सिकाउन लगाउने मण्डलीमा केही विश्वासीहरूसँग बढी नजिकिने, हुँदा हुँदा समूह नै लिएर जाने, यो किसिमको अवस्था धेरै छ। मण्डलीहरू पीडित छन्, प्रताडित छन्। यो कुराहरू हामी एकदमै प्रश्न देखिरहेका छौँ। धेरै गवाहीहरू छन् जसले यो किसिमले चाहिँ कार्य गर्छन्, त्यसले बगाललाई दुःख दिन्छ। ती भेडाको भेषमा आउँछन् र बगाल बीच रहन्छन्, वास्तवमै लुटाहा बुवासा हुन्छन्, जसले बगाललाई भित्रभित्र भड्काइरहेका, पथभ्रष्ट बनाइरहेका हुन्छन्, घमण्डी बनाइरहेका हुन्छन्, दुराचारी बनाइरहेका हुन्छन्, विद्रोही बनाइरहेका हुन्छन्। मण्डलीहरूमा यस्तो अवस्था आइ नै रहेको हामी देख्छौँ र यसको चेतावनी मण्डलीलाई अघिदेखि नै मिलेको हो। पुस्तक प्रेरितको 20 अध्याय हेर्नुहोस्। पुस्तक प्रेरितको 20 अध्याय 29-31, प्रेरितको पुस्तक 20 अध्याय 29मा यो सचेतना पावलले एफिससको अगुवाहरूलाई गरेका हो। प्रेरितको पुस्तक 20 अध्याय 29-31, किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। एउटा स्ट्यान्डले नै बलियो लिडरसिपको अनुपस्थितिमा यो सम्भव छ। पावल त्यहाँबाट गएपछि यो स्थिति आउन सक्ने बडो ठुलो सम्भावना थियो। मलाई यो थाहा छ कि म गएपछि, पावल गएपछि एक बलियो र सचेत अगुवा त्यहाँबाट हिँडेपछि तपाईँको बिचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्। ब्वाँसाहरू को हो? जङ्गलको ब्वाँसा त होइन, मान्छे नै हो। मूलत बाइबल शिक्षकहरू, मिसनरीहरू होला, प्रचारकहरू होला, होइन, भित्रैबाटको कोही हुनसक्छ, अगुवाहरू होला, होइन, बाहिरबाट हुन सक्छन्, भित्रैबाट हुन सक्छन्। तपाईँहरू बिचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। तपाईँहरूकै बिचबाट पनि लानुहोस्, चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। बाहिरबाट आउने मात्रै होइन कि भित्रै पनि यो किसिमको देखा पर्नेछ। विश्वासहरू बिचमा जाने, होइन, चिया खाने, समय बर्बादी गर्ने र टेढामेढा कुरा गर्ने, उल्टो उल्टो कुरा गर्ने। तपाईँलाई कस्तो लाग्छ हाम्रो पास्टरको चाहिँ बानी व्यवहार, शिक्षण शैली, गतिविधि? तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो अगुवाहरूको यो वा त्यो, होइन? यिनै यिनै कुराहरू गर्छ। विषय नै त्यही छ, प्रसङ्गै त्यही छ, त्यो ल्याउने छन्, होइन? तपाईँहरूकै बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। यसकारण जाग रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। पावलले धेरै बुझेको छ अवस्था, परिस्थिति, सत्यता। उनी भुक्तभोगी हो। यसर्थ उनले चाहिँ यसरी सचेत गराएको छ। हामी दोस्रो पत्रुस 2 अध्याय पनि हामी जाउँ। दोस्रो पत्रुस 2 अध्याय 1-3। त जसरी मानिसहरूको बिचमा झुटा भविष्यवक्ताहरू हुन्थे ऊ बेला पुरानो नियममा, त्यसरी नै तिमीहरूको बिचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नुहुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटा शिक्षाहरू भित्र खुल्नेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउँछन्। तिनीहरूका विनाशकारी बाटाहरूको पछि पछि धेरैजना लाग्नेछन् र उनीहरूको कारणले गर्दा सत्यको बाटोको निन्दा गरिनेछ। साँचो मण्डलीहरूले दुःख पाउँछन्। साँचो यसरी भनेको छ, सत्यको बाटोको निन्दा गरिनेछ। साँचो मण्डलीको निन्दा, मण्डलीलाई निन्दा हुने अवसर दिन्छ। अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिनीहरूले तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूको अघिबाटकै न्यायले अब ढिलो गर्दैन र तिनीहरूको विनाश निदाउँदैन।
प्रभुले बाँकी राख्नुहुन्न। यसर्थ मत्ती 7:15 पदले भनेको छ, प्रभुले डाँडाको उपदेशमा तब्गा है, कपर्नहुम माथिको त्यस अग्लो डाँडा तब्गा, त्यहाँ उहाँले लामो शिक्षा दिनुभयो। यो लामो शिक्षा यति गहिराई छन् कि हामीले यो सिद्ध्याउन हामीलाई महिनौ लागिरहेछ। झुटा भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटा ब्वाँसा हुन्छन्। यो किसिमको अवस्था हुनेछ। र 16 पदले भन्छ, तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के मानिसहरूले काँडाहरूबाट अङ्गुर वा लोहडेका बोटहरूबाट नेभारा बटुल्दछन् र? हेर्नुहोस्, फलहरूद्वारा चिन्नेछौ, चिन्न सकिन्छ। तिनीहरूको भनाइ शिक्षाहरूद्वारा होइन, तर तिनका जीवनका गतिविधिहरूबाट, व्यवहारहरूबाट ती चिनिन्छन्। भनाइ ठिक छ, शिक्षा पनि ठिक होला, तर जीवनको गतिविधिहरूबाट थाहा हुन्छ, व्यवहारहरूबाट थाहा हुन्छ। निश्चय नै उनीहरूका फलहरूद्वारा पवित्र जनहरूले तिनीहरूलाई चिन्नेछन्। जस्तै 20 पदमा लेखा छ, 7 अध्याय 20 पदमा, मत्ती 7:20, यसकारण निश्चय नै तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। विश्वासहरू चिन्न सक्छन्, अलिकति सचेत मात्र हुनुपर्छ, चिन्न सक्छन्। के उनको गतिविधि, चाल ढङ्ग बाइबल सम्मत छन्? यसरी हामीले प्रश्न गर्न आवश्यक छ। तपाईँ कहाँ कोही आउँछन् घरिघरि, उसको केही स्वार्थ छ कि, उसको गतिविधि कस्तो रहेको छ, के छ उद्देश्य? र स्पष्ट लेखेको छ, निश्चय नै तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। है, निश्चितै रूपमा रुखलाई कहिलेकाहीँ नचिन्न सक्छ, लामो समय लिन सक्छ, कहिलेकाहीँ धेरै माथि अग्लो हुँदासम्म त्यस पनि त्यसले फल नदिन सक्छ। धेरै बहुमूल्य जमिन छ त अभोकाडोका धेरै बोट रोपिएको छ, यो आशा गरेर कि त्यस जमिनले दिने अन्नहरू वा अन्य तरकारीहरूबाट भन्दा त्यसले बढी फाइदा देला। त कहिलेकाहीँ 5 वर्षमा पनि फल्दैन, नफल्ने अभोकाडो रुखहरू पनि हुन्छ। त फल्नेहरूलाई राखिन्छ, नफल्नेलाई काटेर ढालिन्छ, दाउरो बनाइन्छ। त्यो त सामान्य कुरा हो, प्रत्येक कृषि किसानले गर्ने कुरा हो। त रुख के हो त? काम लाग्ने हो कि नलाग्ने हो? फल दिने त्यो वास्तविक रुख के हो भन्ने कुरा पनि धेरैपल्ट नजानेको अवस्था हुन्छ। धेरै जसो यो अमिलो चाहिँ फल फलाउने खालका चाहिँ रुखहरूको पात उस्तै उस्तै हुन्छ, सुन्तला हो कि अथवा चाहिँ अरू त्यस्ता खालका चाहिँ अमिलो फलफुलहरू जे छ ती हुन् कि, अनि फलेपछि थाहा हुन्छ। यसो भएको हुनाले हामी देख्छौँ कि प्रभुले भन्नुभयो कि येशूले फरिसीहरूको कपटीपनलाई यहाँ हप्काउनु भएको हो कि तिनले असल फल फलाउनु पर्दथ्यो, होइन भने तिनका फल मुताबिक तिनको कर्तुत देखिनु पर्यो। तिनको बाहिरी जीवन धर्मी देखाउने तर गतिविधि चाहिँ सत्यता विरोधी देखिएको अवस्था हामी यहाँनिर पाउँछौँ। है त प्रभुले सचेत गराउनु भएको छ है 16 पदमा, तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के मानिसहरूले काँडाहरूबाट अङ्गुर वा लहडेका बोटहरूबाट नेभारा बटुल्दछन्? नेभारा त राम्रो फल हो, काँडाबाट कहाँ नेभारा फल्छ? र प्रभु धेरै दुखित हुनुहुन्थ्यो जब ती सत्यताका विरोधीहरू फरिसीहरू त्यो किसिमले सधैँ सत्यताका विरोध गर्थे। हामी मत्ती 12:33 पढ्नेछौँ। प्रभुले त्यहाँ हप्काउनु भयो। मत्ती 12:33 खराब देखिनु पर्यो किनभने फल खराब छ, होइन भने असल देखा पर्छ भने असल फल फला। प्रभुलाई यस कुरामा बडो दुःख लागिरहेछ कि धेरै मानिसहरू ठगिएका छन्, राम्रो देखा परेको छ, राम्रो व्यक्तित्व देखिया छ, राम्रो बोल्छ, राम्रो शिक्षा दिन्छ, यहाँ त्यहाँ सेवाहरू पनि राम्रो गर्छ, यताउता भलाइको काम गर्ने चाहिँ देखिन्छन्।
तरै पनि हृदयमा दुष्टता देखिया छ, त्यो गतिविधिहरूमा समस्या देखिया छ है। त्यसकारण प्रभुले भन्नुभयो 33 पदमा, कि त रुखलाई असल र त्यसको फललाई पनि असल पार, कि त रुखलाई खराब र त्यसको फललाई पनि खराब पार, किनभने फलबाट रुख चिनिन्छ। त असल देखा पर्छौ त हृदय पनि ठिक हौ, होइन भने हृदय खराब छ, विद्रोही छ, समस्याग्रस्त छ, त खराबै देखा पर्यो, किन जनतालाई ठग्छौ? कि त रुखलाई असल र त्यसको फललाई पनि असल पार, कि त रुखलाई खराब पनि खराब पार, एकै हुनु पर्यो ताकि जनता नठगियोस्, सिधा सादा विश्वासी नठगिएका हुन्। त हामी 17 अनि 18 पदहरू पाउँछौँ, मत्ती 7:17 18 पदमा यही प्रकारले हरेक असल रुखले असल फल फलाउँछ, तर रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेको रुखले असल फल फलाउन सक्दछ। यहाँ उल्लेख भएको छ बिग्रेको रुख है। यसरी बेकामी चरित्र जसबाट फाइदा दिने केही कुरा पनि आउँदैन, अर्थात् बेकामी रुख, बिग्रेको रुख, यसबाट फाइदा दिने कुराहरू आउँदैन। लुकाको पुस्तक 6 अध्यायको 43 अनि 45 पदहरूमा त प्रभुले जुन विश्लेषण गर्नुभएको छ मानव जीवन र तिनका प्रवृत्तिहरूको बारेमा, यो ज्यादै गहिरा र ज्यादै महत्त्वपूर्ण छन्। लुकाको 6 अध्याय 43 अनि 45 पदहरूमा लेखिया छ, किनकि असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। 45 पद, असल मानिसले आफ्नो हृदयको असल ढुकुटीबाट असल कुरा निकाल्दछ र खराब मानिसले आफ्नो हृदयको खराब ढुकुटीबाट खराब कुरा निकाल्दछ। किनकि हृदयको भरपुरीबाट नै उसको मुखले बोल्दछ। हृदयमा जे भरिया छ, पोखिन आँट्या छ, त्यही त निस्किने हो, होइन? जे भरिया छ, जे कुराहरू छन् उसको विचारमा, सिद्धान्त, लक्ष्यहरू, सबै उद्देश्यहरू, त्यही कुराहरू छचल्किने हो, पोखिने हो, निस्किने हो। तर हृदयमा दुष्टता छ र त्यसैको भरपुरीबाट उसले दुष्टता उकेल्छ। यसर्थ बिग्रेको रुखले कहिल्यै पनि राम्रो कुरा निकाल्न सक्दैन। त्यसकारण प्रभुले स्पष्ट रूपमा भन्नुभयो मत्ती 7:17 पदमा अन्तिममा, तर बिग्रेको रुखले खराब फल फलाउँछ। हेर्नुहोस्, खराब फल फलाउँछ। 18 पदले भन्छ, असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेको रुखले असल फल फलाउन सक्दछ। यसर्थ हामी विश्वासीहरूलाई मान्छे चिन्न गाह्रो छैन, समय लाग्छ तर चिन्न चाहिँ पर्छ। हामी त्यति साह्रो सोझो र व्यवस्था गर्ने मान्छेहरू बन्नु हुँदैन। हामी सचेत हुनुपर्छ, सचेत जनहरू हुनु आवश्यक छ। हाम्रो आत्मीय उन्नतिको लागि, स्थिरताको लागि सही मान्छे चिन्न जरुरी हुन्छ। सही मान्छेको सङ्गत गर्न हामीलाई आवश्यक छ। 19 पदमा ज्यादै महत्त्वपूर्ण कुरा छ। मत्ती 7:19 पद, असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। यसर्थ रुखलाई किसानले बढ्न दिन्छ, त्यसलाई आवश्यक मात्रामा फल फल्ने उमेरसम्म 1-2 वर्ष बेसी पनि पर्खन्छ। हेर्नुहोस्, तर रुख ज्यादै अग्लो भयो, ज्यादै विशाल भयो, तैपनि असल फल फलाएन। या त फल फलाएन, फलै फलाएन, या त उसले असल फल फलाएन, अपेक्षा गरिएको फल फलाएन उसले। भने किसानले रुखको विषयमा विचार गर्छ, अब के गरौँ त, यतिका बहुमूल्य चाहिँ जमिन यसले ओगट्या छ, 400-500 स्क्वायर फिट कहिलेकाहीँ एउटा घरलाई पुग्ने किसिमको क्षेत्र नै त्यसले ओगट्या हुन्छ। जस्तै भनौँ हाम्रो अभोकाडो छ, अभोकाडोले निकै ठुलो क्षेत्र लिन्छ भन्ने हो भने 2-3 कोठा बराबर क्षेत्र लिन सक्छ, त्यसको सेपमा अरू खेतीपाती हुन्न। त त्यसलाई चाहिँ बढ्न दिइएको छ, उचाइमा बढाएको छ, लम्बाइमा हर पक्ष बढाएको छ, मोटाइमा बढाएको छ, तर फल फलेन वा गलत फल फलायो। किसानले पुनर्विचार गर्छ। अब किसानले या त त्यसलाई दाउरा बनाउँछन् या त मेज टेबल बनाउँछन्, ढालिन्छ, यो चाहिँ निश्चित हो, त्यसलाई काटेर ढालिन्छ। त प्रभुले भन्नुभयो असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फ्याँकिन्छ, यो निश्चित हो। र यसले हामी सबैको लागि धेरै महत्त्वपूर्ण सत्यता बताइरहेको छ कि जुन जमिन त्यसले ओगटेको छ त्यो फल फलाउनलाई हो, उत्पादनशील हुनलाई हो। तर प्रभुले बेठिक व्यक्तिहरूलाई पवित्र जनहरूबाट हटाउनुहुन्छ। हामी यहाँ झुटा भविष्यवक्ताहरू, झुटा शिक्षकहरू, झुटो अगुवाहरूको समस्या ल्याउनेहरूको बारेमा यहाँ पाउँछौँ। लामो कुरा छ। अध्याय 21 पद हामी पढ्नेछौँ। मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुने मेरा पिताको इच्छा पालन गर्छ। भन्ने हरेक भनेको छ। भन्नेहरू धेरै हुन्छन्, मानिसहरू सहज रूपमा भन्छन्, ऊ भन्छ, ठुला ठुला कुराहरू भन्छ, तर वास्तविकता अर्को हुन सक्छ। त्यसकारण त्यो वास्तविकता महत्त्वपूर्ण छ र उसको अन्त महत्त्वपूर्ण छ। यसर्थ भन्नेहरू सबै नै स्वर्ग जाँदैन, प्रभु भन्नेहरू सबै स्वर्ग जाँदैन। मलाई अर्थात् येशू प्रभुलाई, येशूलाई प्रभु भन्नेहरू धेरै हुन्छन्, तर सबै स्वर्ग जाँदैन। अरूहरूले पनि प्रभु भन्छन्, तर प्रभु भन्नेहरू सबै स्वर्ग जाँदैनन्। यदि स्पष्ट गरी उल्लेख भएको छ, तर उल्लेख छ पिताको इच्छा, जसले स्वर्गमा हुने मेरा पिताको इच्छा पालन गर्छ त्यो पस्नेछ। पिताको इच्छा पालन गर्नेहरू धन्य हो। परमेश्वर पिताको इच्छाप्रति उनको व्यवहार के छ? प्रभु त भन्छन्, तर पिताको इच्छाप्रति व्यवहार के छ? हामी प्रभु प्रभु त भनौँला हरेक दिन, तर हामी कसरी जिइरहेछौँ त्यो निकै महत्त्वपूर्ण छ। हाम्रो पढाइको बारे होला, कामको बारे होला, विभिन्न गतिविधि, हाम्रो विभिन्न कुराहरू, सेवकाईकै कुराहरू होला, विभिन्न सक्रियता होला, त्यसमा पिताको इच्छा के छ? के पिताको इच्छा अनुरूप भइरहेछ? त्यो निकै महत्त्वपूर्ण कुरा हो। 16 पद हामी पढ्नेछौँ, तीतस 1:16 पद, तीतस 1:16 पद। यसकारण यी खराब व्यक्तिहरूको बारेमा पवित्र शास्त्र बाइबलले बारम्बार सचेत गराउँछ हामीलाई। तीतस 1:16 लेखेको छ, हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनज्ञकारी र हरेक असल कामको लागि निकम्म छन्। प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैन। हामीमध्ये यस मण्डलीका सदस्यहरूमा त्यस्तो कोही हुन सक्छ र प्रभु भन्छन्, प्रभु सबैले भन्छन्, तर परमेश्वर इच्छामा नजिउनेहरू हुनसक्छ, अर्थात् साँचो गरी नयाँ जन्म नपाएको हुनसक्छ। त लेखिएको छ, हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्। कामहरूद्वारा प्रभुलाई प्रभु भनिएको छैन, प्रभु आफै हो। मेरो विचारमा यो कुरा चाहिँ यो हो, मेरो विचारमा मैले यसरी गर्नुपर्छ, मेरो विचारमा यो वा त्यो हो। त प्रभुको विचार खै त, प्रभुको राय खै त? र कहिलेकाहीँ हामी सरल कुराहरू जो सरल स्पष्ट छन्, प्रभुको इच्छा के हो त्यसको सहज रूपमा उल्लङ्घन गर्छौँ। गम्भीर कुरा छ। त्यसैले यो हाम्रो लागि पनि सचेतना हो।
मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुने मेरा पिताको इच्छा पालन गर्छ। र 22 पदमा लेखिया छ, त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँको नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँको नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? मत्ती 7:22 यो लेखिया छ। तर प्रिय हो, समय र आउँछ सबै स्वीकारोक्तिहरू, सबै भनाइहरू, यी सबैको न्याय गरिन्छ, जाँच गरिन्छ। भविष्यवाणीका कुराहरू छ। आज भविष्यवाणीहरू बोल्न मानिस उद्धत छन्। हरेक शनिबारे सभामा भविष्यवाणीहरू बोल्ने मण्डलीहरू छन्। 22:18-19 पदहरूमा कि अब उसो नयाँ अगमवाणी थपिने छैन। यसो कसैले थप्छ, त्यसमाथि यस पुस्तकमा लेखिएका विपत्तिहरू थपिनेछ। र साथै यस अगमवाणी पुस्तकबाट, पवित्र शास्त्रबाट नघटाइयोस् पनि। यदि घटाउँछ कसैले त उसबाट आशिषहरू घटाइनेछ। न यसलाई थप्न मिल्छ, न यसबाट घटाउन मिल्छ। आज मानिसहरू अत्यन्तै घटिया खालका अगमवाणी बोलेर समयको बर्बादी गर्छ, झुटा अगमवाणीहरू बोल्छ। पुरानो नियमले भनेको छ, अगमवाणी सही हो कि होइन, अगमवक्ता सही हो कि होइन भनेर छुट्याउनको लागि यदि उसको अगमवाणीहरू पुरा भएनन् भने ऊ झुटा हो। र आज मानिसहरू विभिन्न किसिमले भविष्यवाणी गर्छन्, अगमवाणीहरू बोल्छन्। परमेश्वरबाट अगमवाणी आएको छैन। परमेश्वरले हामीलाई अगमवाणीको पूर्णता दिइसक्नुभयो। अब हामी यसमा जिउनुपर्छ, यसमा हामी रमाउनुपर्छ, यसमा अघि बढ्नुपर्छ। र मुक्ति नपाएकाहरूले पनि यस्ता गतिविधिहरू गर्न सक्छन्। भविष्यवाणीका कुराहरू, चङ्गाइदिने कामहरू। आज सच्चाइमा व्यवस्थाको पुस्तक 13 अध्यायमा जानेछौँ। व्यवस्था पुस्तक 13 अध्याय 1-4 यहाँ पढ्नेछौँ। व्यवस्था पुस्तक 13 अध्याय 1-4। यदि तिमीहरूको बीचमा कोही भविष्यवक्ता वा स्वप्नदर्शी उठ्छ र तिमीलाई कुनै चिन्ह वा अचम्मको काम देखाउँछ भने, अनि त्यो चिन्ह वा त्यो अचम्मको काम पुरा हुन्छ, जसले गर्दा लौ हामी अरू देवताहरूको पछि लागौँ जसलाई तिमीले जानेका छैनौ र तिनीहरूको पूजा गरौँ भनेर त्यसले तिमीलाई भन्यो भने तिमीले त्यस भविष्यवक्ता वा त्यस स्वप्नदर्शीका कुराहरूमा ध्यान नदेऊ, किनकि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्नो सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूलाई जाँच्नुहुन्छ। यहाँ लेखिया छ कि तिनले गर्ने काम वा चिन्ह र अचम्मका कुराहरू पुरा हुन्छ। कहिलेकाहीँ तिनले पनि काम गर्छ, भनेको भविष्यवाणी पुरा होला, चिन्ह चमत्कार देखाउला, तर त्यसपछि तिनले चाहिँ कुनै देवताको पछि लागौँ भन्छ भने त्यो झुटा हो। उसको नीति गल्ती देखियो, निष्कर्ष गल्ती देखियो, विश्वास समस्या देखियो, हृदयमा समस्या देखियो। मिठो कुरा गरे तापनि, तिनको सेवा, तिनको भनाइ जायज लागे तापनि अन्तत उसले हामीलाई परमेश्वर सत्यताबाट अन्यत्र लैजान्छ भने, लान खोज्छ भने बुझ्नुहोस् कि त्यो झुटा हो, ठग हो, भुवासा हो। यसर्थ मुक्ति नपाएकाहरूले पनि यस्ता कार्यहरू गर्न सक्छ। चङ्गाई, चिन्ह चमत्कारहरू पछि धेरै मान्छे लागेका हुन्छ, त्यसको पछि लाग्नु निकै खतरनाक कुरा हो। त्यो अन्तिम समयहरूमा झुटा भविष्यवक्ता खडा हुने, धेरैले बहकाउने उल्लेख छ।
हामी मत्ती 24:5 अनि 11 पद पढ्नेछौँ। मत्ती 24 म ख्रीष्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् र धेरैलाई धोका दिनेछन्। धोका दिएको हुन्छ। अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। धेरै विश्वासीहरू, सरल सोझा सिधा विश्वासीहरू बहकिन्छ, फस्छन्। त्यसकारणले सत्य मण्डलीबाट पनि विश्वासीहरू दायाँ बायाँ लाग्न सक्छ। एउटा कारण बहकिएको कारणले, बहकाउनेहरू धेरै छन्। विभिन्न स्वार्थको कारण होला, विभिन्न उद्देश्य होलान्, त्यसमा फस्छ। जब समय आउँछ तिनी चाहिँ बिउजँदा तिनले आफू फसेको महसुस गर्नेछ र सही मण्डलीमा फर्केर पनि आउनेछन्। यसर्थ हामी सचेत हुनुपर्छ, किनभने धेरैजना बहकिने कुरा यहाँ उल्लेख गरेको छ र झुटा शिक्षाको आगमन त्यसरी नै हुनेछ, के अरे झुटा ख्रिस्टको आगमन त्यसरी नै हुने भनिएको छ। हामी दोस्रो थेसलोनिकी 2:9 पद हेरौँ। दोस्रो थेसलोनिकी 2:9 पद, झुटाको आगमन चाहिँ शैतानको कार्यअनुसार सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कारको साथमा हुनेछ। धेरै चिन्ह चमत्कार गर्नेहरू छन् हेर्नु संसारमा। यसो गरेपछि सबै ढल्ने, ज्याकेटले यसो गरेपछि सबै ढल्ने, साँच्चैकै ढल्छ। यसो गरेपछि बेहोसै हुने। बडो गजबको चिन्ह, बडो गजबको चमत्कार। तर चिन्ह र चमत्कार भन्दैमा त्यो सही हो भन्ने हुँदैन। हामीले हेरेका छौँ तिनका अगमबाणी वा चिन्हहरू देखियो, भएको देखियो, पुरा भएको देखियो, तर तिनले हामीलाई अर्कैतिर डोर्याउँछ भने, सत्यताबाट अन्यत्र लैजान्छ भने त्यो झुटा हो भन्ने हामी बुझ्नुपर्छ। र हामी देख्छौँ यसै शैतानको कार्यअनुसार यसले अनेकौँ यस्ता चिन्ह र चमत्कार गर्नेछन् भने शैतानको कार्यअनुसार भनेको छ। सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कार साथमा हुन्छ। यसकारणले प्रभुले अघिबाट स्पष्ट पार्नुभयो कि धेरै मानिसहरूले यसो भन्ने छ, हामीले अगमबाणी बोलेका छौँ, चिन्हहरू गरेका छौँ, भूतहरू धपाएका छौँ, यी सब गरेका छौँ, प्रभु किन हामी स्वर्ग राज्यमा नपस्ने? त मत्ती 7:22 पदमा हामी पाउँछौँ, प्रभुले त्यसरी प्रश्न पार्नुभयो। त्यस दिन धेरैले भन्ने छन्। बडो छक्क लाग्दो कुरा कि न्यायको दिनमा प्रभुलाई सिधै यो भन्ने छन् भनेको छ। हामी विश्वासी हो, छिर्न पाउनुपर्छ भनेर तिनले दाबी गर्नेछ। हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाममा दुष्टात्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? ठुलो सङ्ख्यामा इसाईहरूको विषयमा यसले सङ्केत गरेको। इसाई हुन् किनभने तिनले आफूलाई येशूमा विश्वास गरेको दाबी गर्छन्। तिनले आफूलाई इसाई भन्नेछन्, येशूलाई प्रभु भने हो तिनले। त्यहाँ ठुलो मात्रामा इसाईहरू मुक्तिहीन पुष्टि हुने उल्लेख छ। र 23 पद लेखेको छ, अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, हे कुकर्म गर्नेहरू मदेखि टाढा हो, मैले कहिल्यै चिनेको छैन, चिनेकै छैन, तिमीहरू मेरा चेला भएकै छैन, तिमीहरू मेरा सन्तान भएकै छैन, साँचो प्रस्ताव गरेकै छैन, येशू ख्रीष्टमा विश्वास गरेकै छैन। विश्वास दोस्रो तिमोथी 2 अध्यायको 19 पदमा लेखिया छ, तरै पनि परमेश्वर जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ। प्रभुको हो भने उहाँले चिन्नुहुन्छ। तर ती अधर्मीहरूलाई प्रभुले भन्नुभयो, तिमीहरूलाई मैले कहिले कहिले चिनेकै छैन। तर प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ। आमेन। हरेक जसले व्यक्तिगत रूपमा आफ्नो पापहरूको प्रस्ताव गर्दै येशू ख्रीष्ट जो आफ्नो पापहरूलाई मर्नुभयो, भौरी उठ्नुभयो, उहाँमा विश्वास गरे, उहाँमा आए, पापपूर्ण जीवन संसारलाई छोडेर ऊ नयाँ गरी जन्मेको छ, ऊ ख्रिस्टमा बचाइएको छ, स्नान गरिएको छ, नवीकरण तीतस 3:5 अनुसार, होइन? यसरी ज्यादै स्पष्ट गरी उसले मुक्ति पाएको कुराको उल्लेख गरेको छ। तब हामी आफैले गरेका धर्म कामहरूद्वारा होइन, तर उहाँकै कृपाअनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा। पवित्र आत्मा उनमा आउनुभएको छ, ऊ नवीकृत छ, उसले नयाँ जन्म पाएको छ। उनलाई अब प्रभुले चिन्नुहुन्छ। लेखिया छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ। त मत्ती 7:23 पदमा हामीले हेऱ्यौँ कि त्यस दिन प्रभुले धेरैलाई भन्नेछन्, तिमीहरूलाई मैले चिनेकै छैन। यसकारण किनकि भविष्यवाणी चङ्गा र चिन्हहरू मान्दैमा वा त्यसको पछि लाग्दैमा कसैले मुक्ति पाउँदैन। र चिन्ह र चमत्कार त शैतानले गर्न सक्छ, शैतानको हतियार हो। र उसले आफ्नो अन्तिम दिनहरूमा उसले आफ्नो गतिविधि यसरी नै अघि बढाउने भनेको छ। तर प्रभुले आफ्नाहरूलाई चिन्नुहुन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ। एफिसीको 13 पदले भन्छ, हरेक जसले सुसमाचार सुन्यो अनि विश्वास गर्यो, उनीहरूमा पवित्र आत्माको छाप लागेको छ, उनीहरूमा पवित्र आत्मा आउनुभएको छ। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। हामीमध्ये कोही छौँ येशू ख्रिस्टको सुसमाचार सुन्दैछौँ, राम्रो। यहाँ भनेको छ अब सकिया छैन त्यसमा। सुसमाचार सुनेपछि भरोसा गर्यौ, विश्वास गर्यौ। विश्वास गर्न आवश्यक छ। कति दुःखद कुरा, मानिसहरू विश्वासबाट भड्किन्छन्। सुसमाचार सुनेपछि उसले भरोसा गर्नुपर्छ। सुसमाचारले स्पष्ट भन्छ ऊ पापी हो, सबैले पाप गरेका छन्, पापको ज्याला मृत्यु हो र ख्रिस्ट येशूमा अनुग्रहको वरदान अनन्त जीवन हो। ख्रिस्ट येशूमा मुक्ति छ। मुक्तिको लागि ख्रिस्टमा आउने हो। असल मुक्ति केवल मुक्तिको लागि ख्रिस्टमा विश्वास गरिन्छ। र त्यसपछि उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो। आमेन। अनि जसमा छाप परेको छ प्रभुले उनीहरूलाई चिन्नुहुन्छ। दोस्रो तिमोथी 2:19 पदमा हामीले हेऱ्यौँ, तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ। जसमा यो छाप लागेको छ प्रभुले उहाँका आफ्नालाई चिन्नुहुन्छ। आमेन। त एक दिन धेरैलाई उहाँले भन्नुहुन्छ, मैले तिमीलाई चिनेको छैन। उहाँका आफ्नाहरूलाई मात्र चिन्नुहुन्छ। र अन्तमा ख्रिस्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। आमेन। अब हाम्रो लागि परमेश्वर इच्छा यो हो, प्रभु प्रभु भन्ने हरेक स्वर्ग जाँदैन, तर त्यो जान्छ जो परमेश्वर इच्छा पालन गर्छ। अर्थात् धर्मी जन वा बचाइएको व्यक्ति उहाँको इच्छा खोज्छ, उहाँको इच्छामा ऊ नम्र हुन्छ, ऊ सिक्छ, उसले घटी कमी देख्छ, ऊ सुध्रिन्छ, फर्किन्छ, एउटा विश्वासी पनि लट्न सक्छ। विश्वासीमा पनि कमजोरीहरू छन्, तर ऊ सुधारोन्मुख हुन्छ, प्रगतिउन्मुख हुन्छ, सिद्धोन्मुख हुन्छ, भनौँ सिद्धतातर्फ ऊ जाने क्रममा छ। त ख्रिस्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। आज हाम्रो लागि यो महत्त्वपूर्ण पाठ हो। प्रभुले आफ्नो जनहरूलाई चिन्नुहुन्छ, हामी चिन्ता गर्नु पर्दैन। मत्ती 7 को 23 पदबाट हामी फर्कमान हुनु पर्दैन। प्रभुले आफ्नाहरूलाई चिन्नुहुन्छ, तर ख्रिस्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। आमेन। आमेन।